यति यस्तो निस्क्यो। कसम जिन्दगी असला माछा अनि पक्रेर लिएको नि हो फकाएर।
कसरी त्यहाँ आएछ?
हाई हेलो नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु, भन्दा हल्का चिसो लागेको छ। सो आज मैले बिहानैदेखि एकदम एकदम बिहानैदेखि भिडियो स्टार्ट गरेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ घाम भर्खर भर्खर निस्किँदैछ, तर छिपेको देखिरहेछ। र के गर्न लागेको भने आजको हाम्रो नयाँ काम चाहिँ यहाँ के पो यो के पो भन्छ यसलाई,
के भन्छ झुम्रो?
झुम्रो रेडी गरेको छौँ। मम्मीले गर्नुभएको छ, मैले।
केही देख्नु हुँदैन, त्यो पनि
अनि यो झुम्रो चाहिँ होइन किन रेडी गरेको भने चाहिँ
मौरीले दिन्छ।
गर्नलाई क्या मम्मीले अनि चाहिँ गर्नु लाग्नु भएको छ। अब हेरौँ त छ कि छैन गर्ने हो।
कुन
भाले म कस्तो बास्ना आयो,
पनि अप्ठ्यारो छ, कहाँबाट पस्ने, लाउने ठाउँ लिएर आएछ।
त्यति धेरै छ म। यो मौरीहरू चाहिँ आएको 1-1.5 वर्ष भइसक्यो होला होइन यहाँनिर।
अब छैन
अनि त्यसपछि हामीले हेरेको छैनौँ क्या आएपछि, अनि त्यही भएर आज हेर्नु हुँदैछ मम्मीले। हेरौँ कस्तो छ, कहिले त खाइसकेको हुन्छ, फेरि सानो सानो ग्रुप छ कि, अनि त्यही भएर यसो म नभए पनि सफा चाहिँ गर्नुपर्छ भन्नुहुँदैछ। के गर्नु यही हुन्छ होला। यहाँ रेडी छ है त काट्नलाई चाहिँ।
फेरि लिस्ने पनि
यहाँ छ दुध, मौरीको घार होइन यसलाई हामी त दुध भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
कहाँबाट पसौँ हौ?
जनता जान्न चाहन्छ।
कसो
मलाई चाहिँ मौरीदेखि एकदमै डर लाग्छ, एकदमै डर लाग्छ। मम्मीले काट्नेवाला हुनुहुन्छ, थाहा छैन कसरी। यहाँ छ लाउने ठाउँ। ए यिनीहरूको ठाउँ नभएर पो होला हिजो मेरो कोठामा आएको थियो पुरा झुम्मुमा। ए अघि बिहान कि हिजो यति यस्तो निस्क्यो है। अब यसमा कति खानु मिल्ने छ, कति खानु नमिल्नेहरू छ होला, थाहा छैन। तर यति चाहिँ निस्केछ। सानै ग्रुप थियो तर पनि धेरै धेरै बनाउँदो रहेछ। चना मौरी नै छ यार, अझै यहाँ बच्चाहरू पनि छ जस्तो छ। यता चाहिँ यसको छामायाक छ,
उसको छामाया
छामायाक त भन्छ, ए के भन्छ यसलाई, छाबाक, हाम्रो भाषामा छाबाक भन्छ।
छाबा
यो चाहिँ बच्चा अलिक छिपेको होला कि के हो, बच्चा होइन भित्र हुन्छ, बच्चा हुन्छ।
बच्चा छिपेको होइन, बच्चा छ, कोही छिपेको छ,
अनि यो चाहिँ अलिक राम्रो होला, बढी त बच्चाहरू नै रहेछ।
खान्छ, खानेले खान्छ। उसको बच्चा मात्र
सानै ग्रुप थियो नि मौरीको, निकै पो भयो त।
थोरै नै रहेछ, तर निकाल्नु आँटेको छ।
सबै छिपेछ। ओ my God. So आज चाहिँ मेरो एकदम सब्जी भेलाउनुतिर फोकस छ। अहिले चाहिँ म जाँदैछु सिस्नु खोज्नलाई। उनीहरू सबै भेलाएर लानु भनेको, भिडियो गर्नै पाएको छैन मजाले। चाहिँ यता छेउछाउको चाहिँ भेलाउनु सोचिरहेको छु, किनकि म फर्किने बेला भयो नि त अब। अनि त्यही भएर यहाँ खेर जान्छ सबै। अनि गाडी यहीँ आयो भने चाहिँ लाने हो, अब आएन भने त खेर जान्छ होला फेरि सबै टिपेको जति। त्यही पनि रेडी चाहिँ गरिराख्छु भनेर सोचिरहेको छु। अनि खासमा म चाहिँ अहिले खोलातिर हिँडेको क्या, मम्मी अघि बाख्रा लगेर जानुभएको छ नि त, अहिले त पुरा घाम लाग्दैछ अनि खोलातिरै जानुभएको छ। अनि मम्मीलाई पनि भेट्छु कि भनेर म चाहिँ जाँदैछु। त्यति खोलामै पुग्नु पर्ने जरुरी त थिएन, तर पनि मम्मीसँगै टिप्छु भनेर सोचेर जाँदैछु। म चाहिँ खोलामा पुगिसकेँ। मम्मी पनि कहाँ, ए ऊ पल्लो पारै हुनुहुँदो रहेछ नि। चना सिस्नु भेला भेला चाहिँ म चाहिँ झर्दैछु, यति भेला पारिसकेँ। अब चाहिँ म किन मम्मीलाई किन छोडेको? आऊ चिसै रहेछ यता त, जुक्का निस्केको छ रहेछ अलिअलि। पल्लो पारी जाँदैछ नि बाख्राहरू। अँ ल ल सिस्नु पनि कोही चाहिँ ऊ यसरी हुर्किसकेछ। अस्ति अस्ति काटेको यिनीहरूलाई काटेकोहरूमा मात्रै यसरी पलाएको रहेछ अलिअलि। ओफ ओफ ल न्यू अपडेट गाइस, खोलामा पुगिसकेँ। अनि सिस्नु चाहिँ यति भेला पारिसकेको छु। यहाँ मलाई लिन आउनु भएको छ चना मिस, अनि मामु हुनुहुन्छ ऊ माथि। अब यो खोलालाई चाहिँ पार गरिकन चाहिँ जान्छौँ हामी माथि माथि मामु भएकोतिर। आऊ चना, सबै छिपिसकेछ हौ, सक्दैन होला भनेर सक्दो रहेछ है। ओए म भन्दा छिटो खै छोरा। यस्तो छ खोला नालाको हालत पानीले। यता त सिस्नु पनि सक्यो। मम्मी भेट्न जान्छु ल। होइन मामु कहाँ हुनुहुन्छ? मामु कति धेरै भएको छ अरे यहाँ। माछा मार्नु भयो? अनि माछा मारेको जत्तिकै देखिँदै थियो त। ओ त्यहाँ मेरो मामु बाख्राहरू चाहिँ उपर चढ्दो रहेछ। हेर्नुहोस् त नजारा खोलाको। ऊ माथि बाटोदेखि भत्केको यो फेरि यहाँसम्म भत्केको छ। ओफ के अरे यत्रो पा मारेको के बनाउँदैछ कहाँ?
एउटा यत्रो माछा छ अनि पानी सेकेको।
माछा गाइस माछा। अनि उतातिर पानी सुकेको छ त, हेर्नु जानु पर्दैन?
अब जानु भनेको छैन हौ।
म पनि जान्छु, हामी पनि जानुपर्छ ल। अरे खै हेरौँ।
खै खै खोल्नु न, ल ल ल खोल्नु न।
छे चन्द्रिकालाई भनेर ऊ हौ गङ्गट हौ ऊ
है ए नानी, कत्रो।
चन्द्रिकालाई बोलिदिनु भनेर खान्छ।
तर साथीहरू कस्तो जिन्दगीमा यत्रो त मैले देखेको थिइनँ भन्नु त नभएको।
होइन त जे पनि अहिले
ऊ खायो खायो होइन, देखेको त थिएँ कि तर ओइ उहिले उँधो त्यो
पोलेर भरे दिनु भनेर जस्तो त्यतिकै खान्छ
आउनु पर्यो नि दाजु।
म खाँदिनँ भरे।
कुखुराहरूले खान्छ नि,
ऊ त्यहाँ बस्न
गाडी आएन भने कुखुराहरूले खान्छ सबै चिज होइन। नाकीमा चाहिँ लगेर जान्छु, लगिदिन्छु बिरामीहरू। मम्मीलाई हेरेको बाख्राहरूको त नि मोज छ त आमा, रुखमा चढी चढी। खै म पनि माछा हेर्न आउँछु। आमा भनेको आमा हो होइन, त्यहाँ माछा हेर्न आउने हो म पनि। देखिँदैन हौ। हेर न चन्द्रिका त अनि के हो, पुरा दिँदैछ त पोच। माने पो छ कहाँ? खोइ आए आए आए, मसँग सल छ त, सल छ त उघाउने। कति धेरै पछि यस्तो मजाक रमाइलो गरिरहेको छु म, धेरै पछि मजाक रमाइलो। कहाँदेखि झर्नु कुरो छ त? उहिले त साफी गोठाला गरिन्थ्यो, उफ अहिले त बानी नै हराएछ।
सानो हुन्छ
यो चाहिँ काली खोलाको ठुलो पोखरी हो साथीहरू, यसरी बगेर झर्छ माथिदेखि।
त्यसो पनि नराम्रो।
ब्लगर का मतलब है सब कुछ दिखाना, सब कुछ। भेजा में घुसा एक ही बात है कि ब्लॉग करने का मतलब कुछ भी दिखाओ यार, सामने जो है वो सब कुछ दिखाओ।
नजाई नजाई सर्पाहरू हुन्छ पो
सर्पा आजकल पनि सर्पा हुन्छ?
हुँदैन।
के भन्नुहुन्छ हौ मम्मी, डर नदेखाउने। तर मलाई मजा लाग्छ क्या यस्तोमा यसरी हेर्नु। मेरै खुट्टा मेरै जुत्ता रहेछ सप्राक्कै बजेको, तर्से यार के नै भनेर। मैले यहाँ एउटा माछा रोक्दैछु, के माछा हो यो? कस्तो भागेको पनि छैन क्या, आनन्द यहीँ चढिरहेछ उकालो, रोकिरहेछु। ल छिरो छिरो छिरो, के माछा हो यो? ठ्यापठ्यापै भन्दै के भन्छ यसलाई? फेरि त्यहीँ तल पस्यो, यहाँ हल्लिर पक्रिनु सक्छु कि होइन? उयो कति मजाले हिँडेको फेरि। पक्रे पक्रे पक्रे, Oh my gosh, she is too clever. पक्रे पक्रे। मम्मी मैले पनि पक्रे। She is too clever. अब कसरी यहाँदेखि झरेन क्या यसरी गर्नु। साथी साथी गोठाला आइन्थ्यो, अनि नत्र स्कुलै जाँदा पनि अब पहाडमा त खोला तरेर जानुपर्ने हुन्थ्यो नि त, अनि धेरैजना थियौँ। अब कोही चाहिँ सानैदेखि यस्तो सिपालु हुने होइन यस्तो माछा मार्नु, अनि म चाहिँ अहिले यस्तै एउटा माछा देख्यो क्या गर्दै चिच्याउने ओ गर्ने।
अनि सक्थिनँ, तर पनि कस्तो रमाइलो लाग्ने क्या, त्यस्तै याद आयो। खानुभन्दा पनि खेल्नै मजा क्या।
ए
असला माछा लौ, कसरी मान्छेहरूले देखेन यिनीहरू। यहाँ पनि छ यी माछै हो नि यो खाने।
ए त्यो त ऊ काभ्रे काभ्रेमा कहाँसम्म गयो?
ए काभ्रे पो तल।
भोगो
अँ भयो, खोइ केमा लाउनु।
उता जाइ।
धेरै नभए पनि कस्तो खुसी, धेरै पछि यत्रो असला देखेको मैले लाइभ कास्ट। यो चाहिँ सुतेर पर्खिँदैछ, हेरौँ न यहाँ पर्खुटे लाएर। वा लक्ष्मी, यो यिनीहरू त मारेको छुइनँ है,
अनि मारेको छैन भने कसरी त्यहाँ हातमा छ?
अनि पक्रेर लिएको नि हो फकाएर।
मऱ्यो मऱ्यो भने याक मानेको पत्ता माग न।
सुकिगएको थियो त, अब के कहाँ छ नि पत्ता।
भरे चन्द्रिकालाई पनि।
त्यो चाहिँ अर्कै फेरि कि त्यही?
अर्को हौ यो चन्द्रिकालाई राख्नु।
औ कत्रो कत्रो के को चन्द्रिकाले कति भिटामिन पो हुन्छ त त्यहाँ।
त्यो उल्टो निक्लिसक्यो। उतो बाख्रा
तर होइन हाम्रो काली खोलामा यत्रो यत्रो माछा त धेरै भएको छ, देख्नु नपाएको
कता गयो हाम्रो बाख्राहरू?
है। बाख्रा कि एसी कि तेसी माछा भेटाइहालियो, सब्जी कि पनि एसी कि तेसी।
यहाँ तल पो
त्यो होस् अहिले नउखाल्नु, पछि अलिक छिपोस्, लहरा टुटी जान्छ, खाइन्छ होला नि हौ त्यसो त।
झन् यहाँ तल तर लहराहरू टुटिन्छ।
लहरा फाल्नु पर्यो नि फेरि,
त्यहाँ बिरुवाहरू टुटिन्छ। ऊ त्यो एउटा टमाटर त पाक्दो रहेछ
पाकेको होइन कुहिएको
हो र, के भएर नि
पानी धेर
पानी बढी करेलाहरू त सबै उतलो पनि यत्रो खेरो गएछ।
गयो,
ए सबै चुहेको पो रहेछ नानी।
त्यही भएर नटिपेको।
उतलोमा त यत्रो।
र साथीहरू, मेरो सब्जी कलेक्सन चाहिँ सकिसकेको छ र हेर्न सक्नुहुन्छ, यहाँ छ, यहाँ छ, यहाँ छ अनि यहाँ छ, यति छ जम्मा। यिनीहरू चाहिँ मैले लानको लागि, साथमा लानको लागि चाहिँ रेडी गरेको, तर अब गाडी यदि अलिकति यतै नजिकै आयो भने मात्र लाने हो, होइन भने चाहिँ यत्रो चाहिँ बोकेर लाने कुरा भएन। त्यही भएर अब हेरौँ भोलि के हुन्छ। यति चाहिँ तर तयार चाहिँ गरेको छु। ओ welcome मामु। किनकि तपाईँ खतरा हुनुहुन्छ अनि खतरा मान्छेलाई दुनियाँको माझ चिनाउनु पर्छ। सो गाइस, आजको भिडियो चाहिँ यति नै। सब्जी कलेक्सन गर्दै दिन गयो आज चाहिँ, र म जलजलै भए पनि बिदा हुन्छु हजुरहरूको माझबाट। अनि मेरो पहाडको बसाइ चाहिँ अब सक्दैछ। सो आफ्नो ख्याल राख्नु होला। बाई।